कारवाहीको अपेक्षा गर्नु भएको छ। कारवाही गर्ने कुरामा दृढतापूर्वक हामी अगाडि बढ्छौँ। यसमा यहाँहरूले खालि समयको हिसाबले केही कुरा राख्नु भएको होला, हामीले अझ व्यवस्थित रूपमा कारवाही गर्छौँ। नेपालको राज्य प्रणालीभित्रबाट पनि कारवाही गर्छौँ र जो दोषी छन् त्यस्ता तत्त्वहरूलाई हामीले अन्तर्राष्ट्रिय रूपमा पनि घेराबन्दी गर्छौँ। त्यसैको लागि अहिले आयोग बनेको छ, जाँचबुझ आयोग बनेको छ। आजै मात्रै पनि राष्ट्रिय मानवाधिकार आयोगको एकजना सदस्य गृह मन्त्रालयमा आउनु भएको थियो। राष्ट्रिय मानवाधिकार आयोग जो चाहिँ संवैधानिक आयोग हो, त्यो आयोगले पनि कारवाहीको सिफारिस गर्छ, उसले पनि अनुसन्धान गरिरहेको छ। यो कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसकारणले भ्रष्टाचारको मामिलामा यहाँहरूले धेरै अपेक्षा गर्नु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हामी सरकारमा आइसकेपछि काम गर्ने वातावरण पाएको छ। कतिवटा मुद्दा दर्ता गर्यो, यहाँहरूले त्यसमा धन्यवाद दिनुपर्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई। यो देशको नेताहरूलाई पनि नचाहुने, नेताहरूलाई पनि दोहन गर्न सक्ने, राज्यलाई दोहन गर्न सक्ने पर्दा पछाडि बसेर ती तत्त्वहरू पनि पहिचान भइसकेका छन्। तिनीहरूमध्ये केही त हिजो अस्ति पनि कारवाहीको दायरामा गइसके, अख्तियारले मुद्दा लगिसक्यो। त्यस विषयमा पनि जानकार हुनुपर्छ।